रवि लामिछानेमाथि कङ्ग्रेस एमाले गरेको राजनैतिक प्रतिशोधको विरुद्धमा सबै जनता एकचोटि नक्खुमा आएर उभिनुपर्छ, सबैले एकचोटि रवि लामिछानेलाई हेर्नुपर्छ। दोस्रो, गगन थापा, आरजु देउवाहरूले गरेको बदमासीका विरुद्धमा पनि छानबिन हुनुपर्छ र उनीहरूले गरेको अपराधका बारेमा पनि छानबिन हुनुपर्छ। तेस्रो, रवि लामिछानेहरूको पक्षमा हामी उभिँदै गर्दा बाहिर मात्र होइन, हामी जेलभित्र बसेर पनि उनलाई छोड्न मिल्छ भने तेस्रो कुरा उनलाई छोडिदिँदा हुन्छ। चौथो कुरा चाहिँ तपाईँले भनेको जस्तो आसन्न निर्वाचनमा नयाँ राजनैतिक दलहरू कसरी जान्छन् भन्ने क्रममा चाहिँ आसन्न निर्वाचनमा नयाँ खुलेका सबै राजनैतिक दलहरू एक किताबमा उभिएर जानुपर्छ। अहिले भेरी भेरीबाट भएको छ, कर्णाली कर्णालीबाट भएको छ, बागमती बागमतीबाट भएको छ। एउटा ठाउँमा जाँदा चाहिँ हामी भेटिएर जानुपर्छ भन्ने विषयमा चाहिँ हिजो पनि थियौँ र आज पनि छौँ।
यतिको भन्ने व्यक्तिले अध्यक्षज्यू तपाईँले भन्नुभयो रविजीको ठाउँमा म भित्र बस्दिन तयार छु, तर रविजी सँगसँगै हातेमालो गरेर किन अगाडि बढ्नु भएन?
भित्र छलफल भएको विषय त्यही नै हो।
आम जनताले सोधिरहेका के छन् भने भेट्न मात्र आउने हो कि सहकार्य पनि गर्ने हो? रासोपासँग मिलेर किन हाम्रो नेपाल पार्टी नेपाल चाहिँ जान सकेन?
मैले सांसद बस्छु भनेको होइन, म कैदी भएर बस्छु भनेको छु भने योभन्दा ऐक्यबद्धता, योभन्दा सहभागिता के हुन सक्छ?
त्यही त,
र तपाईँले अहिले भनेको जस्तो ठ्याक्कै मिसिने सन्दर्भमा अहिले उहाँहरू बागमतीबाट बगिरहनु भएको छ, हामी कर्णालीबाट बगेका छौँ। एउटा बिन्दुमा जाँदाखेरि डेफिनेटली भेट हुन्छ। स्वभाव मिल्नेहरूको नदी दुईतिरबाट बगे पनि एक ठाउँमा जाने बेला दोभानमा चाहिँ भेट हुन्छ र त्यो बेला आउँदै होइन।
अनि चिरा चिरा भएर बग्दाखेरि त कसरी एउटा बिन्दु हुन्छ, बन्न सकिन्छ?
हो होइन, एउटा ठाउँमा जाँदा सागरमा जाने बेला चाहिँ भेट हुन्छ, फेरि सागरमा पुग्ने पुग्ने बेलामा चाहिँ भेट
खरे होइन, खरे भयो।
बिचबिचमा ब्लकेट्सहरू छ, त्यत्रा ठुल्ठुला दलहरू छन्, त्यत्रा चाहिँ परिपक्व दलहरू छन्, यत्रा 35 वर्षदेखि रजगज गरेर बसेका दलहरू ब्लकेट त छन्, त्यहाँ पनि बिच मिसिन देला।
हो। तपाईँले भनेको जस्तो तपाईँलाई लागेको होला केपी ओलीलाई, शेरबहादुर देउवाहरूलाई, प्रचण्डहरूलाई उनीहरूको आमसभामा आएको मान्छे देखेर तपाईँले यो प्रश्न गर्नुभएको होला। जसरी अहिले केपी ओलीहरूलाई हेर्न आएका छन्, शेरबहादुर देउवाहरूलाई हेर्न आएका छन्, प्रचण्डहरूलाई हेर्न आएका छन्, होइन, जनसागर उत्रिरहेछ।
हेर्न होइन, जनसागर नै उत्रियो नि पुराना दलहरूको त।
त्यो जनसागर होइन हुन्छ, त्यो जनसागर अझै मिल्छ भने अझै बढाइदिनु पर्यो, अझै जनताहरू उर्लिएर कुर्लिएर उनीहरूलाई एकचोटि हेर्न जान पर्यो।
तपाईँहरूको भविष्य धरापमा पर्यो।
जनताहरू उनीहरूको समर्थनमा हेर्न गएका होइनन्, हत्याराहरूलाई, भ्रष्टाचारीहरूलाई अन्तिम पटक एकचोटि उनीहरूको मुख हेरौँ न भनेर आएका हुन्। त्यसैले एकचोटि अन्तिम पटक सबै जनता एकचोटि उर्लिएर जानु, कुर्लिएर जानु। अस्ति जेनजी आन्दोलनमा जस्तो केपी ओली जहाँ जहाँ जान्छन् एकचोटि हेर्न जानु, हत्याराको अनुहार कस्तो छ, देश बेच्नेहरूको अनुहार कस्तो छ, भ्रष्टाचारीहरूको अनुहार कस्तो छ भन्ने कुराले एकचोटि हेर्न जानु, नबिराएर हेर्न जानु। जति पनि अहिले छुट्नु भएको छ केपी ओलीको कार्यक्रममा जान भने, प्रचण्डहरूको कार्यक्रममा जान, शेरबहादुर देउवाहरूको कार्यक्रममा जान छुट्नु भएको छ भने एकचोटिलाई अन्तिम पटक उनीहरूको चाहिँ दर्शन गर्नु र त्यसपछि चाहिँ फर्केर आएर एकचोटि फेरि नक्खुको पनि दर्शन गर्नु। म यो अपिल।
होइन, रवि समर्थक र रासोपा समर्थकले के सोधिरहेछन् भने नखुमा भेट्न आइरहेका रासोपा समर्थक र नेताहरूको त आफ्नो लय छँदैछ, आउनु स्वाभाविक हो, तर वैकल्पिक शक्तिहरू, नयाँ स्थापित गरेका दलहरू, नेताहरू, कलाकार, सेलिब्रिटीहरू भेट्न आउनुको कारण चाहिँ के हो? रविप्रतिको सहानुभूति कि रविको भेट कि आफ्नो राजनीतिक रोटी सेक्ने कुराहरू चाहिँ हो भन्ने कुरा चाहिँ सोधिरहेछन् के।
खगेन्द्रजी, मैले यसैमा थप्दिन चाहेँ। एउटा सहकारीको रकम अपचलन गरेर भनेर आरोप लागेको व्यक्ति कारागारमा छन् र ती व्यक्तिको काँधमा चढेर
ल।
लोकतन्त्रलाई अलिक तल गर्नु न हजुर,
राजनीति गर्नेहरूको नक्खुमा लर्को छ भन्ने आरोप छ। तपाईँ पनि त्यही काँधमा चढेर राजनीति गर्न आउनुभयो?
लोकतन्त्रलाई अलिक तल गर्नु न हौ।
तपाईँले भनेको जस्तो हामी काँधमै चढिहाल्नु पर्दैन, हाम्रो खुट्टा पनि बलियो नै छ, हामी पनि मजबुत राजनैतिक सङ्घर्षबाट सडकबाट उठेर आएका हौँ। त्यसैले काँधमा चढ्ने भन्ने होइन, हातेमालो गर्ने भन्ने हो।
तपाईँ जतिको मान्छेले तपाईँ समाज बुझ्नु भएको छ, कानुन बुझ्नु भएको छ, यो आरोप लागिरहँदाखेरि तपाईँले जुन भन्नुभयो नि, म पनि भित्र बस्न तयार छु भन्नुभयो नि, यो समाजलाई पाच्य हुन्छ?
र हो
तपाईँ जतिको मान्छेलाई पाच्य हुन सक्छ यो?
हो तपाईँले भनेको हो
यो नेपालको कानुन, संविधान र नेपाली समाजको परिधिभित्र बस्न सक्छ यो?
हो तपाईँ
या भोलिको दिनमा पनि यही अनुहार देखाउन पर्ने परिस्थिति आउन सक्छ, त्यो बेला चाहिँ कुन अनुहार देखिन्छ?
हो तपाईँले अहिले भनेको जस्तो मैले भनेको के हो मात्रै हो भने जनता साँची बस्ने कुरा एउटा कुरा हो। हामीले कानुनकै कुरा गरेको, विधिकै कुरा गरेको, शासनकै कुरा गरेको। हामीले यति मात्र भनेको कि त्यही अदालतको कानुनले रवि लामिछानेलाई सेक्ने अनि त्यही अदालतको कानुनले काङ्ग्रेस एमालेलाई नदेख्ने कस्तो खालको कानुन हो श्रीमान भनेर सोध्न मात्र खोजेँ। फेरि यो भोलि बात फेरि अदालतको मानहानिको मुद्दा लाग्ला। अलरेडी म मुद्दा खेपिरहेको छु, म पनि तारिखमै छु अहिले पनि, होइन। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको कुरा के मात्रै हो भने एउटा जनताले जनताको नेतृत्व गर्ने मान्छे सडकले खोजिरहेको हुनाले, देशले खोजिरहेको हुनाले अहिले तपाईँले भनेको जस्तो रवि लामिछानेले लिएका छन् भने रवि लामिछानेले बलात्कार गरेको मुद्दा हो भने म भन्न सक्दिनँ, हत्या गरेको मुद्दा हो भने म भन्न सक्दिनँ। तर लिने र दिने कुरा हो भने लिएको कुरा दिन्छु भन्न त पाउनु पऱ्यो नि, होइन र? लिएको र दिएको कुरा हो भने नियतवश गरिएको हो वा त्यो कारणवश गरिएको भन्ने कुरामा छलफल गरौँ के भएको हो। तर त्यही मान्छेहरू बाहिर चाहिँ धनराज गुरुङहरू पाल्पा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ भनेर उठी उठी चाहिँ नाच्न मिल्ने, त्यही ठगेर गएका मान्छेहरू चाहिँ बिछोड गरेका श्रीमतीहरूलाई फेरि हातमा समातेर सम्बन्ध विच्छेद गरेका श्रीमतीहरूले लिएर ढल्की ढल्की बिहेको पार्टीमा नाच्दै हिँड्न मिल्ने, अनि त्यही कानुनले फेरि रवि लामिछानेलाई यसरी सेक्न मिल्छ कि मिल्दैन? हामीले भनेको कुरा यति मात्रै हो। त्यसैले हामी विधि
तपाईँलाई समाजले एउटा प्रश्न जनमानसमा उठेको छ।
हो
हिजोको दिनमा कुलमान जतिको मान्छे चाहिन्छ भन्ने खगेन्द्र सुनार, आज सहकारी ठगको आरोप लागेका रवि लामिछाने पनि चाहिन्छ भन्ने खगेन्द्र सुनुवार, होइन? यी दुईटैलाई एउटै तराजुमा खगेन्द्र सुनुवार राखेर कसरी जोख्न सक्यो भन्ने किसिमको प्रश्न उठेको छ।
हो, तपाईँले अहिले भनेको जस्तो होइन, आरोप त गौतम बुद्धलाई पनि बलात्कारको आरोप लागेको थियो, महात्मा गान्धीलाई पनि लागेको थियो, तपाईँलाई पनि लाग्छ, हामीलाई पनि लाग्छ। हामीले त भनेको कुलमानजी, बालेनजी, रविजीहरू जो जो हुनुहुन्छ यो बेलामा सत्यको पक्षमा उभिने जति एकतिर उभियौँ भनेको। अब त चोर जति एकातिर, पुलिस जति एकातिर। अहिले भर्खर अगाडि मात्र पनि एआइजी साहब एकजना विश्वराज पोखरेलको तपाईँहरूले पनि इन्टरभ्यू लिनुभयो। अब त चोर र पुलिस लड्ने बेला हो, यतातिर घडी चोर्नेहरू, उतातिर पुलिसहरू, चोर र पुलिस दुईतिर उभिने बेला आयो।
तर नेता चाहिँ फेरि सहकारीको रकम अपचलन गरेकै मान्छेलाई मान्नु पर्यो नि त।
अब एकैछिन म तपाईँलाई भनौँ, अब राम र रावणहरू दुईतिर उभिने बेला आयो होइन, कृष्ण र कंसहरू दुईतिर उभिने बेला आयो। त्यसैले न्यायको पक्षमा उभिने जति एकातिर, न्यायको विरुद्धमा उत्रिने जति एकातिर, सत्यको पक्षमा उभिने जति एकातिर, सत्यको विरुद्धमा उत्रिने जति एकातिर। मैले भनेको के हो भने एकजना व्यक्ति र पात्र प्रवृत्तिको कुरा होइन। यहाँभित्र मैले अघि जो जो पात्रहरूको नाम लगेँ, कुलमानजी, बालेनजी, रविजीहरू, हर्क साम्पाङहरू, हामीहरू जे खालको कर्म गरिरहेका छौँ ग्राउन्डमा, यो चारतिर भएका शक्तिलाई एकातिर ल्याउने यो अभ्यास हो, यो तयारी हो। त्यसैले गर्दाखेरि हामीले एकजना व्यक्तिको मात्र कुरा होइन, एकजना पात्रको मात्र कुरा होइन, परिस्थितिले जे माग गरेको छ त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ एकातर्फ। दोस्रो कुरा मुद्दा कसलाई लागेको छैन? मुद्दा नरेन्द्र मोदीलाई पनि लागेको छ, डोनाल्ड ट्रम्पलाई पनि मुद्दा छ, भ्लादिमिर पुटिनलाई पनि मुद्दा छ, तपाईँलाई छ, हामीलाई छ। त्यसैले मुद्दामाथि छानबिन गर्न सकिन्छ। कोही मान्छेले जेल कुरेरै बस्दिनुपर्छ सट्टामा भने म बस्दिन्छु भनेको हो। त्यसैले गर्दाखेरि मैले यति मात्र भनेको होइन कि उनीमाथि जे खालको मुद्दा लागेको छ त्यसमा मात्रै छलफल गरौँ र त्यो मुद्दा होइन भनेको होइन।
एउटा कुरो यहाँ क्लियर के भएन भने जस्तै गगन थापाले सबैतिर जलाए भन्नुभयो, गगन थापाको केटाहरूले जलाए भन्नुभयो, फेरि गगन थापाको पनि घर जल्या छ होइन, उहाँको चाहिँ फेरि के
हो हो हो, यो त
तपाईँले के को आधारमा भन्नुभयो
फेरि त्यस्तो भयो?
हो, तपाईँले होइन, आधार होइन,
गगन थापाका केटाहरूले घर जलाए भनेर?
तपाईँले के आधारमा भन्नुभयो?
तपाईँ त पार्टीको
आधार मात्र होइन
ल भन्नु
अध्यक्ष भएको पनि मान्छे, हामीले यो भिडियो खिच्दाखेरि हालिसक्दापछि
हो। अब
सर, यसको उत्तर पाउनु पहिला।
प्रेस काउन्सिलले बिना तथ्यनाम आरोप लगायो भनेर हामीमाथि पनि प्रश्न उठ्छ।
हो हो, यसमा हो तपाईँले हो,
तपाईँसँग प्रमाण छ कि के हो?
आधारमा
प्रमाण छ भने
यसमा हो,
भन्नुभयो कि के
देखाइदिनुहोस्, होइन
ठिक छ,
भयो त्यो पहिला भनिदिनु त गगन थापाको विषयमा।
भने हावा कुरा नगरिदिनुहोस्।
होइन ठिक छ, प्रश्न गर्नुहोस्, गाली नगर्नुहोस्।
हजुर हजुर
मैले यति मात्र भनेको कुरा के मात्रै हो भने एउटा व्यक्तिको मात्र कुरा होइन, एउटा पार्टीको सभापति, एउटा लोकतान्त्रिक पार्टीको सभापति, जिम्मेवार मान्छे सडकमा उभिएर तपाईँलाई के भनिरहेको छ भने हामीसँग त्यसको प्रमाण छ।
हजुर,
आरजु देउबाको गालामा झापड हान्ने मान्छेलाई गगन थापाले पठाएका हुन् भन्ने कुराको प्रमाण हामीसँग छ। त्यो मान्छे हामीसँग छ, त्यो दलित समुदायको मान्छे हो। हाम्रो समुदायको मान्छेले हिजो हामीलाई झापड हान्न पठाए, अब बचाउनु पर्यो भनेका छन्। त्यसैले गर्दाखेरि अब सुन्नुहोस्, एउटै मात्रै यति मात्रै भन्नुपर्ने कुरा के हो भने परिस्थिति अनुसार अहिले गगन थापाहरूको डिजाइन के छ भने यही मौकामा शेरबहादुर देउबाको घरमा आगो लाएर, जिन्दगीमा आगो लाएर, राजनीतिमा आगो लाएर उनीहरू काङ्ग्रेस कब्जाको तयारी गरिरहेका छन्। त्यसैले अझै पनि काङ्ग्रेसले बुझ्नुपर्ने कुरा, केपी ओलीको हातमा देश, गगनको हातमा काङ्ग्रेस र बाँदरको हातमा नरिवल एउटै हुन्छ साथी हो। यो कुरालाई स्पष्ट रूपमा अहिले तपाईँले पनि रेकर्ड त गरि नै रहनु भएको छ। त्यसैले गर्दा एउटा पार्टीको सभापति अहिले कारागारको गेटमा उभिएर के बोलिरहेको छ भने योभन्दा पहिलाको जेनजी आन्दोलनमा एमालेको घरमा, विद्यादेवी भण्डारीको घरमा केपी ओलीका केटाहरूले आगो लगाए भनेर समाचार तपाईँहरूकोबाट आएको होइन, त्यो त स्पष्ट देखिएको होइन। आज म तपाईँलाई अर्को तथ्य पनि भनिदिँदैछु, शेरबहादुर देउबाको घरमा आगो लगाउने मान्छे काङ्ग्रेसका कार्यकर्ता हुन् र ती चाहिँ गगन थापाका केटाहरू हुन्। ती मान्छेहरू अहिले दाइ हामीलाई बचाइदिनु पर्यो, काङ्ग्रेसले पुलिसले खोजेर हैरान गरिरहेछ भनेर हाम्रो अफिसमा आइरहेका छन्।
गगन थापाको घरमा आगो लगाउने चाहिँ को होला नि?
हो होइन र, उनीहरू त अब परिस्थिति बनेपछि त आफ्नो घरमा पनि लाउनु परेन त एउटा बेलामा सबैले।
आफैले त्यसो आफैले लाग्यो।
अनि अनि त्यो कुटाइ खानालाई किन बच्यो उनी? अनि लाउनु परेन, सबैको घर संसारै आगो लागेपछि त उतापट्टिको आगोले पनि भेट्छ भन्ने लाउनु परेन। त्यसैले गर्दा बस त्यो समान होइन।
समानुपातिक आगो लागि भयो।
उनीहरूलाई त के मात्रै हो भने उनीहरू जुन ढङ्गबाट यही आगो लगाएर, घरमै आगो लगाएर भने उनी कङ्ग्रेस पार्टी कब्जाको तयारी गरिरहेका छन्। अहिले उनीहरू जसरी घुँडा धसेर लागेका छन् नि काङ्ग्रेसभित्र, बरु मिल्छ भने बरु धैपाखाली गरेर शेरबहादुर देउवालाई नै पार्टी सभापति बनायो भने बरु काङ्ग्रेस बच्छ। तर गगन थापाहरूले फेरि काङ्ग्रेस हातमा पऱ्यो भने म तपाईँलाई भनिदिउँ, केही समय मैले पनि गगन थापासँग सङ्गत गरेको छु। त्यो रातो पुलमा त्यति पचासौँ दसौँ लाख तिर्ने त्यो घरबाट के काम भइरहेको छ? त्यो पुलिस हेडक्वार्टरभन्दा पछाडिपट्टिको गगन थापाको अफिस के हो? म तपाईँलाई चाहिन्छ भने हिँड्नुहोस्, म देखाइदिन्छु त्यहाँबाट। त्यत्रा ती पचासौँ लाख भाडा तिर्ने पैसा गगन थापासँग कहाँबाट आइरहेको छ? उनको व्यापार के हो, व्यवसाय के हो? भएका बाख्रा पनि घोटेर खायो, के बेचेर खायो, काटेर खायो भनेर उनी आफै बोलिरहेका छन्। सेकुवा बनाएर खायो, झोल बनाएर खायो भनेर उनी आफै भनिरहेका छन्। उनको व्यवसाय के हो? उनको आम्दानीको स्रोत के हो? उनले गरिरहेका उनका पचासौँजना मान्छेहरू अहिले मैले यसो हेरिरहेको छु त्यहाँभित्र बसेर, रवि लामिछानेका कतै अमेरिकातिर पुराना कोही गर्लफ्रेन्ड छ कि खोत्त भनेर पठाउँछन्। उनको काम यस्तो काम गरिरहेका छन्। मलाई यति मात्रै चिन्ता छ, गगन थापाहरूसँग नजिक बसेर हेरेको हुनाले उनीले त्यो पुलिसको हेडक्वार्टरभन्दा पछाडिपट्टिबाट जे उनको पनि एउटा सिआइडीको एउटा गुप्तचर टिमले काम गरिरहेको छ नि, त्यो टिमले के काम गरिरहेको छ भन्ने कुरा तपाईँहरूले पनि खोज्नु पर्यो। अब त्यो टिमलाई लाखौँ रुपियाँ पैसा लिएर काम गरिरहेका छन्।